Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को साइन्स सब्जेक्ट अन्तर्गत युनिट 3 को अर्थात् एकाइ 3 को पाठको जुन टाइटल रहेको छ जीवहरू र तिनीहरूको बनोट भन्ने पाठको अभ्यासहरू गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथसाथै भिडियो कस्तो लाग्छ सोही अनुसारको प्रतिक्रिया, च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक र कमेन्ट, साथसाथै साथीहरूमा सेयर गर्न पक्कै पनि नबिर्सिनु होला। अब भने हामी ढिला नगरी सुरु गर्छौँ है त। ओके, यो हामी जीवहरू र तिनीहरूको बनोट भन्ने पाठमा चाहिँ पहिलो हाम्रो 3.1, 3.2, 3.3 गर्दै यो विभिन्न खालको यो अभ्यासहरू रहेको छ। सुरुमा चाहिँ हाम्रो मिल्ने शब्द छानेर भर्नुपर्नेछ। यो चाहिँ हाम्रो क्वेसन हामी यहाँ पनि देख्न सक्छौँ। ओके, वातावरणमा मिलेर रहन सक्ने जीवको क्षमतालाई के भनिन्छ त? पक्कै पनि यसलाई यो भनेको चाहिँ हाम्रो अनुकूलता हो है। वातावरणमा मिलेर रहन सक्ने क्षमतालाई अनुकूलता भनिन्छ। जलीय जनावरले केबाट श्वास फेर्छ? छालाद्वारा सास फेर्छ। अनि अर्को केबाट? गिल्सद्वारा है। त्यसपछि अर्को जमिनमा हुने बिरुवाको डाँठ कडा र कस्तो हुन्छ त? कडा र कस्तो हुन्छ? अनुकूल हुन्छ, लचिलो हुन्छ अथवा बलियो हुन्छ, पानी हुन्छ, हावा हुन्छ, बलियो हुन्छ नि हैन। जमिनमा हुने बिरुवाको डाँठ कडा र बलियो हुन्छ। त्यसै गर्मी र सुक्खा ठाउँमा पाइने बिरुवामा के गर्ने सञ्चित गर्ने क्षमता हुन्छ त भन्दाखेरि पानी सञ्चित गर्ने क्षमता हुन्छ है त। यसको चाहिँ हाम्रो एन्सर यहाँ हुने भयो। टक्क लाएर यहाँतिर चाहिँ हाम्रो यसको एन्सर हुने भयो। त्यसपछि अर्को पानीमा पाइने बिरुवाको डाँठ कस्तो हुन्छ त? लचिलो हुन्छ भनेर हामी लेख्न सक्छौँ। ओके, त्यसपछि नेक्स्ट क्वेसन हाम्रो क्वेसन नम्बर 2 रहेको छ। दिएको उत्तरहरूमध्ये सही उत्तर छान्नुहोस् भनेको छ। तलको मध्ये कुन जनावर मरुभूमिमा पाइन्छ? मरुभूमिमा पाइने जनावर त पक्कै पनि उँट हो साथीहरू। के हो? उँट हो। त्यसै गरी अर्को भनेको तलको मध्ये कुन जनावरको शरीर रौँले ढाकिएको हुन्छ भनेको छ। रौँले कसको के को ढाकिएको हुन्छ? चौरी गाईको ढाकिएको हुन्छ नि होइन। त्यसपछि अर्को भनेको वातावरण अनुसार तापक्रम घटबड हुने जनावर कुन हो भनेको छ। पक्कै पनि वातावरण अनुसार तापक्रम घटबड हुने जनावर चाहिँ हाम्रो माछा हो साथीहरू है, माछा हो वातावरण अनुसार तापक्रम घटबड हुने। त्यसै गरी पानी कम पाइने ठाउँमा बिरुवाको पात कस्तो हुन्छ भन्दाखेरि बिरुवाको पात पानी कम पाउने ठाउँमा कस्तो हुन्छ त? काँडा भएका हुन्छन् है। ओके, त्यसपछि जलकुम्भी र मकैको बिचमा फरक छुट्याउनु पर्नेछ 3 नम्बरमा हामीले। त्यसै गरी पानीमा पाइने र जमिनमा पाइने जनावरको बिचमा फरक छुट्याउनु पर्नेछ। त्यसको लागि चाहिँ टक्क लगाएर हामी यतापट्टि हेर्छौँ। जलकुम्भी त्यसपछि मकै पानीमा तैरेर वा पानीभित्रै उम्रने र बढ्ने बिरुवा हो। यो जमिनमा सुक्खा वा सामान्य माटोमा उम्रने र बढ्ने बिरुवा हो। यसको डाँठ स्पन्ज जस्तो खुकुलो र हावा भरिएको हुन्छ, जसले गर्दा यो पानीमा तैरिन सक्छ। त्यसै गरी यसको डाँठ कडा र हावा नभरिएको बलियो हुन्छ। यसले बिरुवालाई सिधा उभिन मद्दत गर्छ भनेर यसरी लेख्न सक्छौँ। त्यसै पानीमा पाइने र जमिनमा पाइने जनावरको बिचमा फरक छुट्याउनु पर्यो। पानीमा पाइने जनावर र जमिनमा पाइने जनावर। ओके, यसमा हामी फरक हेर्छौँ। अब यिनीहरू पानीमा बस्छन्, प्राय गिल्स अथवा फुल्का पनि भन्छौँ हामी यसलाई, वा ओसिलो छालाबाट श्वास फेर्छन्। अब कुनैले गिल्सबाट फेर्छन्, जस्तै भ्यागुताको कुरा गर्दाखेरि होइन, पखाको कुरा गर्दाखेरि यिनीहरूलाई चाहिँ छालाबाट श्वास फेर्छन् है। यिनीहरू जमिनमा बस्छन् र श्वास फेर्नका लागि फोक्सोको प्रयोग गर्छन् जमिनमा पाइने जनावरहरूले। यिनीहरूको शरीर पानीमा पौडिन सजिलो हुने खालको धारारेखीय आकारको हुन्छ। त्यसै गरी यिनीहरूले हिडुल गर्न, दगुर्न र शिकार गर्नका लागि बलिया खुट्टाहरू हुन्छन् भनेर हामी यसरी लेख्न सक्छौँ। त्यसपछि अर्को भनेको तल दिएका जनावरका अङ्गहरूको एक एकवटा कार्य लेख्नुहोस् भनेको छ। यहाँ चाहिँ हामीलाई अङ्गहरूको नाम चाहिँ यहाँ पखेटा होइन, जनावरका पखेटा, फुल्का, त्यसै गरी तिखा नङ्ग्रा, चुच्चो परेको थुतुनो, त्यसै गरी तिखा नङ्ग्रा भएको पन्जा भनेको छ। यिनीहरूको चाहिँ एक एकवटा कार्य लेख्नुपर्ने छ। पखेटा माछालाई पानीमा दिशा बदल्न र सन्तुलन कायम गरी पौडिन मद्दत गर्छ। अब ठुलो जनावरहरूको कुरा गर्दाखेरि उड्नका लागि होइन, चराहरूको कुरा गर्दाखेरि। त्यसै फुल्काको प्रयोग चाहिँ के त भन्दाखेरि पानीमा बस्ने जीवहरूलाई पानीमा घोलिएको अक्सिजन लिन मद्दत गर्छ। त्यसै गरी तिखा नङ्ग्रा मांसाहारी जीवलाई शिकार बलियोसँग समात्न र आत्मरक्षा गर्न मद्दत गर्छ। त्यसै गरी चुचो परेको थुतुनो। ओडार वा प्वालमा बस्ने जीवलाई माटो खन्न र किरा खोज्न मद्दत गर्छ। त्यसै गरी ससाना नङ्ग्रा भएको पन्जा माउसुली तथा लोखर्केलाई भित्ता वा रुखमा नचिप्लै सजिलै चढ्न मद्दत गर्छ भनेर हामी यसको कामहरू लेख्न सक्छौँ साथीहरू। त्यसपछि 5 नम्बरमा अब हामी जमिनमा पाइने जनावरको अनुकूलताको लक्षणहरू लेख्नुपर्ने छ। यहाँ अनुकूलताको लक्षणहरू लेख्नुहोस् भनेर प्रश्न चाहिँ हामीलाई यसरी दिएको छ। जमिनमा पाइने जनावरहरूको अनुकूलताको लक्षणहरू लेख्नुहोस् भनेको छ। ओके, अनुकूलताको लक्षणहरू के के हो त? जमिन पाइने जनावरहरूको अनुकूलताको लक्षण श्वास फेर्नका लागि फोक्सो हुनु, त्यसै हिँडडुल गर्नका लागि बलिया खुट्टा हुनु र चिसो ठाउँमा बस्ने जीवहरूको शरीरमा न्यानो राख्न बाक्लो भुत्ला हुनु। त्यसै गरी पानीमा पाइने जनावरको अनुकूलता लक्षण भन्दाखेरि रेखीय, अब यो प्रश्न चाहिँ तपाईँले ट्याक्क लगाएर त्यहाँ क्वेसनमा हेर्नु है, मैले चाहिँ लक्षणहरू भनेर मात्र लेखाएको छु। शरीर धारा रेखीय आकारको हुनु, श्वास फेर्न गिल्स हुनु र शरीर सुरक्षित राख्न बाहिरी भाग चिप्लो कत्लाले ढाकेको हुनु भनेको छ। ग नम्बरमा हिमाली भागमा पाइने भेडा चौरीको शरीर लामो भुत्लाको महत्त्व लेख्नुहोस् भनेको छ। अब हिमाली भेगमा पाइने भेडा तथा चौरीको लामो भुत्लाको महत्त्व चाहिँ लामो बाक्ला भुत्लाले अत्याधिक चिसो र हिउँबाट शरीरको भित्री तापक्रमलाई जोगाइ न्यानो राख्न मद्दत गर्छ। त्यसै गरी घ नम्बर भनेको माछा पानीमा सजिलै बाँच्छ तर सुक्खा जमिनमा बाँच्न सक्दैन। किन? माछा पानीमा घोलिएको अक्सिजन मात्र लिन सक्छ, लिन सक्ने विशेष अङ्ग गिल्स हुन्छ। यसले वायुमण्डलको खुल्ला अक्सिजन लिन नसक्ने हुनाले जमिनमा ल्याउँदा श्वास फेर्न नसकेर मर्छ भनेर हामी लेख्न सक्छौँ। ङ नम्बरमा बाघ भालुको फराकिला पन्जा र नङ्ग्राले वातावरणमा अनुकूल हुन कसरी मद्दत गर्दछ? यसले तिनीहरूलाई जमिनमा छिटो दगुर्न, त्यसै गरी शिकारलाई बलियोसँग समात्न र शत्रुबाट आत्मरक्षा गर्न र पूर्ण रूपमा मद्दत गर्दछ भनेर हामी लेख्न सक्छौँ। त्यसपछि हाम्रो च नम्बर प्रश्न के छ त भन्दाखेरि यसको च नम्बर पेम्बालाई पोखरीमा फुलेको कमलको फुल असाध्यै मन परेछ। उनले आफ्नो घरको गमलामा कमलको फुल रोप्ने विचार गरेछ। के उनले उक्त फुल गमलामा फुलाउन सक्लान्? कारणसहित आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनेको छ। अब यसको एन्सर चाहिँ हामीले यसरी लेख्न सक्छौँ। पेम्बालाई पोखरीमा फुलेको कमलको फुल साह्रै मन परेछ। उनले यो क्वेसन भइहाल्यो। कमल जलीय बिरुवा भएकाले यसलाई अत्याधिक पानी र हिलो चाहिन्छ। साधारण कमलको सुक्खा माटोमा पानी नजम्ने हुनाले साधारण गमलामा सुक्खा माटोमा पानी नजम्ने हुनाले कमल फुलाउन सकिँदैन। यदि गमलामा प्वाल थुनेर कृत्रिम रूपमा हिलो र पानी भरेमा मात्र सम्भव हुन्छ भनेर हामी यसको एन्सर लेख्न सक्छौँ। त्यसपछि हाम्रो 6 नम्बरमा प्रश्न भनेको जलकुम्भी र सिउडीको पात, डाँठ र जराको अनुकूलताको विशेषताहरू तुलना गरी तिनीहरूको तलको जस्तै गरी तालिकामा भर्नुहोस् भनेर यो चाहिँ हामीले तालिकामा भर्नुपर्नेछ। यहाँ चाहिँ अब बिरुवाको कुरा गर्दाखेरि जलकुम्भी र सिउडी छ, यिनीहरूको पात कस्तो हुन्छ, त्यसै गरी डाँठ कस्तो हुन्छ, त्यसै गरी जरा कस्तो हुन्छ लेख्नुपर्नेछ। यो तालिकामा भर्नु होला, मैले यहाँ लेखिदिएको छु। पात चाहिँ कस्तो हुन्छ, चौडा र तैरिने हुन्छ। त्यसै गरी डाँठको कुरा गर्दाखेरि स्पन्ज जस्तो हावा भरिएको हुन्छ, जरा चाहिँ पानीमा तैरिएर नै झुप्प परेको हुन्छ भनेर लेख्न सक्छौँ। त्यसै गरी सिउडीको पातको कुरा गर्दा, सिउडीको कुरा गर्दाखेरि पात काँडामा रूपान्तरित भएको, त्यसै गरी डाँठ हरियो बाक्लो र पानी सञ्चय गर्ने खालको, त्यसै गरी जरा पानी खोज्न जमिनको गहिराइमा जाने लामो हुन्छ भनेर हामी यसरी लेख्न सक्छौँ साथीहरू है त। ओके साथीहरू, यो चाहिँ हाम्रो अभ्यास थियो 3.1 को। अब हामी 3.2 को चाहिँ अर्को भिडियोमा गर्नेछौँ है त। एउटै भिडियो फेरि धेरै लामो हुँदाखेरि एक दिनमा अभ्यास हेर्ने भनेको त्यही 1.3.1 को हो नि होइन, एकै दिनमा 3.1 को र 3.2 को पुरै पक्कै पनि दिँदैन। अब 3.2 को चाहिँ हामी अर्को भिडियोमा हेर्नेछौँ है त। आजको लागि यति नै गर्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।